नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा बौद्ध दर्शनको प्रमाण तथा ज्ञान मीमांसा अन्तर्गत केही विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीति वचनहरू पनि प्रस्तुत गर्नेछौँ। अब बौद्ध दर्शनको आजको प्रस्तुतिमा आचार मीमांसाको विषयलाई लिएर अबदेखि केही एपिसोडमा चर्चा गरिनेछ। किनभने कुनै पनि दर्शनका तीनवटा मुख्य पक्ष रहेका हुन्छन्। पहिलो तत्त्वमीमांसाको पक्ष, दोस्रो ज्ञान तथा प्रमाण मीमांसाको पक्ष, तेस्रो आचार मीमांसाको पक्ष। यसभन्दा अगाडि हामीले तत्त्वमीमांसा र ज्ञान तथा प्रमाण मीमांसाको विषयमा चर्चा गऱ्यौँ। अब आजदेखि उपरान्त बौद्ध दर्शनले निर्धारित गरेको आचार मीमांसा अर्थात् मानिसको आचरण कस्तो हुनुपर्ने अथवा उसले आफ्नो जीवन कसरी बिताउनु पर्ने भन्ने विषयमा केही अब चाहिँ चर्चा गरिनेछ। आचार मीमांसा बौद्ध दर्शनको आफ्नो समयको अपेक्षाकृत सबै विषयमा विशद विवेचना र विश्लेषण भएको दर्शन हो। प्राचीन कालका दार्शनिक चिन्तनहरूमध्ये उपनिषदकालीन ब्राह्मण धर्मदर्शनको जुन विशालता छ, सोही अनुरूप नै बौद्ध दर्शनले पनि विशाल क्षेत्र ओगटेको देखिन्छ। जुन रूपमा पौराणिक साहित्यहरू छन् त्यही अनुरूप बौद्ध जातक साहित्यहरू पनि छन् भने जुन रूपमा उपनिषद साहित्यको दार्शनिक चिन्तनको विशाल पक्ष रहेको देखिन्छ, सोही अनुरूप बौद्ध दर्शनको पनि आयाम त्यति नै विस्तृत रहेको छ। त्यसै गरी ब्राह्मण धर्मदर्शनले स्मृति ग्रन्थहरूद्वारा मानिसका जीवन वृत्तिलाई नियमित पार्न धर्मशास्त्र एवं स्मृति ग्रन्थहरूको रचना गरे। सोही अनुरूप बौद्ध साहित्यमा पनि मानवीय आचारका पक्षहरूलाई नियमित पार्न आफ्नै किसिमले विधि सिद्धान्तहरूको रचना गरेको देखिन्छ। यस विषयमा बौद्ध दर्शनको विशाल साहित्यको अधिकभन्दा अधिक आचार शिक्षाको पक्षमा रहेको र त्यसैमा विशेष जोड दिएको पाइन्छ। बौद्ध दर्शनका क्षेत्रमा आचार शास्त्रलाई यति महत्त्व दिनुको तात्पर्य का पछाडि दुईवटा कारणहरू देखिन्छन्। पहिलो कुरा, समाजमा विभिन्न प्रकारको उत्पादक शक्तिको विकासले गर्दा पेसा व्यवसायहरूमा प्रशस्त विविधता र विकास हुन आयो। यसो भएको हुँदा परम्परागत नैतिक मूल्य मान्यताहरू पनि खुकुलो बन्दै गए, कतिपय क्षेत्रमा ह्रास पनि हुँदै गयो र यसै परिप्रेक्ष्यमा नयाँ खालको नीति बन्धन कायम गर्नुपर्ने भएको हुँदा आचरण सुधारका लागि यति ठुलो आचार विधिको निर्माण गर्नु परेको देखिन्छ। भने दोस्रो कुरा, स्वयं बुद्धका अनुयायीहरूले गर्नुपर्ने आचार विधिको कुरालाई लिएर यस दर्शनमा आचार पद्धतिको विषयमा बढी जोड दिनुपर्ने अथवा दिएको देखिन्छ। खास गरेर बौद्ध साहित्यमा मानिसहरूको वर्गीकरण 7 किसिमले गरिएको छ। पहिलो वर्गमा अश्रुतवानहरू, दोस्रोमा पृथकजनहरू, तेस्रो वर्गमा आर्यजनहरू, चौथो वर्गमा आर्य धर्मबाट शिक्षितहरू। पाँचौं वर्गमा तथागत श्रावक सत्पुरुषहरू। छैटौं वर्गमा अर्हत्व प्राप्त नगरे पनि त्यस मार्गमा लागेकाहरू। सातौं वर्गमा ब्रह्मचर्यवास पुरा गरिसकेका सांसारिक कर्तव्य भारहरू जति बिसाइसकेका भिक्षुहरू, जसलाई क्षीण श्रावहरू पनि भनिन्छ। यी क्षीण श्राव भिक्षुहरू पनि अनेकौं श्रेणीहरूमा छन्, जसअनुसार पहिलो किसिमका भिक्षुहरू जसले अर्हत्व प्राप्त गर्ने दिशामा साधारणतया साधनारत रहेका हुन्छन् र दोस्रो प्रकारका भिक्षुहरू जसले स्व अर्थलाई राम्रोसँग बुझेको हुन्छ र सांसारिक बन्धनहरूबाट मुक्त भएको हुन्छ र अर्हत प्राप्त गर्ने दिशातर्फ उन्मुख रहेको हुन्छ। तेस्रो प्रकारको भिक्षु जसले सबै प्रकारका मोहबन्धनहरूलाई त्यागिसकेको हुन्छ र चौथो प्रकारको भिक्षु जसले सबै प्रकारका द्वेषहरूलाई पनि परित्याग गरिसकेको हुन्छ। पाँचौँ प्रकारको भिक्षु जसले सम्यक बुद्धत्व प्राप्त गरिसकेको हुन्छ। छैटौँ प्रकारको भिक्षु जसले तृष्णा नै दुःखको मूल कारण हो भनेर राम्रो गरी बुझेको र तृष्णा नै भवको कारण हो, भव नै जन्म मृत्युको कारण हो आदि बौद्ध दर्शनका आधारभूत प्रस्थापनाहरूलाई पनि बुझेको हुन्छ। यसरी बौद्ध दर्शन एवं धर्मका सम्बन्धमा केही पनि नजानेका अश्रुतवान साधारण जनहरू, जसलाई पृथक जनहरू पनि भनिन्छ, तिनीहरूको श्रेणीदेखि लिएर आर्य धर्म अर्थात् ब्राह्मण धर्म दर्शनका बारेमा जानेका व्यक्तिहरू वा ती समूहहरूसम्मका व्यक्तिहरूको अलग अलग श्रेणी विभाजन गरिसकेपछि बुद्धको मार्गमा शिक्षित हुन चाहनेहरूदेखि लिएर बुद्धत्व प्राप्त गरिसकेकाहरूको योग्यता, उपासना एवं आचरण र ज्ञानको क्षमताका आधारमा बौद्ध धर्म दर्शनका अनुयायीहरूको पनि वर्गीकरण गरिएको हुन्छ। सबैले सबै प्रकारका आचरणहरूलाई पूर्ण रूपमा पालना गर्न सक्दैनन्। त्यो नसकिसकेपछि बुद्धको मार्गमा लाग्न चाहनेहरूले कम्तीमा पनि पञ्चशीलको पालना गर्नुपर्ने आचार विधि बताइएको छ। यी आचार विधिहरू निरपेक्ष रूपमा उत्पन्न भएर आएका होइनन्। यिनी सामाजिक जीवनमा आएका विविधता र आचार एवं दुराचार आदि विषयवस्तुहरूबाट त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने चिन्ताले पनि सामाजिक नीति नियमहरूको अनुशासन खडा गरिए झैँ बौद्ध सम्प्रदायमा पनि यिनीहरूको आचार विचार आदिलाई नियमित र मर्यादित बनाउनका लागि यस प्रकारका आचार विधिहरूको निर्माण र भएको देखिन्छ। खास गरेर बौद्ध आचार संहिता अन्तर्गत जे जति विषयवस्तुहरू निर्माण भएको देखिन्छ ती कुराहरू त्यस समूहभित्र देखा पर्ने अन्तर्विरोधहरूको सही परिचालनका र समाधानका लागि प्रस्तुत गरिएका विचार श्रृङ्खलाहरू हुन्। कुनै पनि धार्मिक सम्प्रदाय या धर्मदर्शनले खडा गरेका आचार विधि र नियमहरू समुदाय एवं सम्प्रदायलाई नियमन गर्नका लागि निर्माण गरिएका हुन्। बौद्ध साहित्यमा आचार विधिको प्रमुख स्थान भएको हुनाले मानव समाजको श्रेणी विभाजन अर्थात् वर्ग विभाजन पनि भन्न सकिन्छ। यी आचार पद्धतिका आधारमा भएको देखिन्छ, जसको आचार विधि एवं जीवन पद्धति बौद्ध धर्म दर्शनले निर्देशित गरेका नियम विधि र आचार पद्धतिका आधारमा निर्देशित भएको हुन्छन्। यसैका आधारमा बौद्ध चिन्तनमा सामाजिक श्रेणी विभाजन भएको पनि देखिन्छ। उपरोक्त विधि विधान एवं आचार पद्धतिहरूका सम्बन्धमा विचार विमर्श गर्नु यस प्रसङ्गमा वाञ्छनीय रहेको छ। जस अनुसार यसमा पञ्चशील, त्रिरत्न, अष्टाङ्ग मार्ग, मध्यम प्रतिपदा, बौद्धहरूको दिनचर्या एवं जीवनचर्या कस्तो हुनुपर्ने आदि विषयमा चर्चा गरिनेछ। त्यस्तै गरी दशभूमिको महत्त्व, अहिंसा व्रत र विपश्यना अर्थात् बौद्ध आचार मीमांसामा ध्यान विधिको समेत विशेष चर्चा गरिनेछ। यस्तै किसिमले बौद्ध आचार मीमांसा अन्तर्गत मुदिता, करुणा आदि उत्तम भावनाहरूका विषयमा पनि परिचर्चा गरिनेछ। यी सम्पूर्ण विषयवस्तुहरूले बौद्ध आचार मीमांसाको प्रतिनिधित्व गर्दछन्, जसले तत्कालीन समाज, समुदाय एवं सम्प्रदायलाई नियमन गरेको थियो र सामाजिक अन्तर्विरोधहरूलाई व्यवस्थापन गर्न पनि केही मद्दत पुर्याएको थियो। यो त थियो आज बौद्ध दर्शनका आचार मीमांसाको प्रसङ्ग। अब भोलिदेखि यही आचार मीमांसाका अन्य पक्षहरूमा चर्चा गरिनेछ। अब म केही नीतिवचनका विषयहरूमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, कुन कुन कारणहरूले गर्दा असल गुणहरू पनि नष्ट हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। मुदम विषाद शरदम हिमागमो तमो विवस्वान सुकृतम कृतघ्नता प्रियोपपत्तिम सुचमापदम नय श्रिय समृद्धा अभिहन्ति दुर्नय। हितोपदेशको तेस्रो अध्यायको 118औं पद्य हो यो। यसको तात्पर्य हो, खेद उत्पन्न गर्ने कामहरूले मानिसको प्रसन्नतालाई समाप्त पारिदिन्छ। शिशिर ऋतुको आगमन भएपछि शरद ऋतुको शोभा सबै नष्ट भएर जान्छ। अँध्यारो सुरु भएपछि सूर्यको उज्यालो स्वतः विनष्ट भएर जान्छ भने कृतघ्नताको आचरणले गर्दा मानिसका सम्पूर्ण कर्महरू पनि नष्ट भएर जान्छन्। मानिस स्वच्छताले प्रियजनहरूको संसर्गको लाभ हुन्छ भने असल नीतिले गर्दा अनेकौं प्रकारका आपद विपदहरूको पनि समाधान गर्न सकिन्छ। तर त्यही दुर्नीतिले गर्दा अनेकौं प्रकारका उपलब्धि र समृद्धिहरू पनि नष्ट भएर जान्छन् भन्ने कुरा आजको यस पहिलो नीति प्रसङ्गले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, विनम्रताले धेरै कुराहरू समाधान गर्न सकिन्छ भन्ने सम्बन्धमा र घमण्डले धेरै नोक्सान पनि गर्न सक्दछ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। तृणानि नोन्मूलयति प्रभञ्जनो मृदूनि निश्चय प्रणीतानि सर्वत समूर्छितानेव तरुण प्रबाधते महान महत्स्वेव करोति विक्रमम। पञ्चतन्त्रको पहिलो अध्यायको 133औं पद्य हो यो। यसको तात्पर्य हो, ठुलो ठुलो हावाहुरी अथवा जत्रोसुकै हावाहुरी आए पनि सासाना दुबो र घाँसहरूलाई उखेल्न र नष्ट गर्न त्यो हावाहुरीले सक्दैन, किनभने तिनीहरू कोमल र विनम्र हुन्छन्। जो अग्ला अग्ला रुखहरू शानका साथ उभिएका हुन्छन् तिनीहरूमाथि नै हावाहुरीको आक्रमण जोरदार रूपमा भइरहेको हुन्छ, किनभने ठुला वस्तुहरूले ठुला बडाहरूसँग नै टक्कर लिएका हुन्छन् भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, यदि कसैले खराब साधनद्वारा उत्तम फल पाउँछु भन्छ भने त्यो व्यर्थको कुरा हो, त्यो हुन सक्दैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सठेन धर्मं कपटेन मित्रं परोपतापेन समृद्धिभावं सुखेन विद्यां परुषेण नारी वाञ्छन्ति ये व्यक्ति अपण्डितास्ते। साङ्गधर पद्धतिको 538औं पद्य हो यो। यसको तात्पर्य हो, एक प्रकारको छल कपट र दुष्टतापूर्ण व्यवहार गरेर धर्म मिल्छ भन्ने कुरा कसैले सोच्दछ भने त्यो एकदम व्यर्थ कुरा हो। कपटपूर्ण व्यवहारले मित्रता कायम हुन्छ भन्ने कसैले सोच्दछ भने त्यो पनि असाध्य बेकार कुरा हो। अर्कालाई दुःख र सन्ताप दिएर मैले समृद्ध आर्जन गर्न सक्छु भनेर खोज्नेलाई कहिल्यै समृद्धि प्राप्त हुँदैन। त्यस्तै गरी सुखभोग गरेर विद्या र ज्ञानको आर्जन गर्न पनि सकिँदैन र अत्यन्त कठोर व्यवहारद्वारा महिलाजनहरूको मन अथवा प्रेम भावलाई प्राप्त गर्न पनि सकिँदैन। यदि कसैले गलत व्यवहार गरेर त्यसको अर्को असल परिणाम खोज्छ भने त्यो झन मूर्ख व्यक्ति हुन जान्छ अथवा राम्रो परिणाम खोज्नको लागि राम्रै व्यवहार गर्नुपर्छ है भन्ने सम्बन्धमा यस नीतिपद्यले बतायो। यस्तै गरी यी छवटा कुराहरू सुखका कारणहरू बन्न सक्छन् है मानव जीवनमा अथवा सामाजिक जीवनमा भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। अर्थागमो निमित्तमरोगिता च प्रिया च भार्या प्रियवादिनी च वश्यश्च पुत्रोऽर्थकरी च विद्या षड्जीव लोकेषु सुखानि राजन। महाभारत उद्योग पर्वको 10औं अध्यायको 97 पद्य हो यो। यसको तात्पर्य हो छवटा कुराहरू मानिसको सुखका आधार हुन्छन् भने मध्येबाट पहिलो कुरा दिनदिनै राम्रो आय अथवा आम्दानी भइरहनु, त्यो एउटा जीवनको ठुलो आधार हुन्छ। शरीर निरोग रहनु यो पनि जीवनको ठुलो आधार हुन्छ। सहधर्मिणीसँग राम्रो मेलमिलाप रहनु यो पनि राम्रो जीवनको आधार बन्छ। घरको वातावरण शान्त र रमणीय हुनु पनि जीवनको व्यवहार राम्रो हुन्छ। आफ्ना सन्तानहरू यदि अनुकूल छन् भने झन् राम्रो घर व्यवहार बन्न सक्छ। आय आर्जन हुने र पढाइ हुने, आय आर्जन हुने किसिमको अध्ययन विद्या हुनु, यी छवटा कुराहरूले मानिसको जीवन अथवा आफ्नो जीवनमा सुख पाउन सक्छ है भन्ने सम्बन्धमा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यी पाँचवटा कुराहरूले सधैँभरि सन्ताप दिइरहन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। भार्या वियोग स्वजनापवादो ऋणस्य शेषम कृपणस्य सेवा दारिद्र्यकाले प्रियदर्शनं च बिनाग्निना पञ्चदहन्ति कायम। चाणक्य नीति दर्पणको तेस्रो अध्यायको 14औं पद्य हो यो। यसको तात्पर्य हो, पहिलो कुरा त यदि वृद्ध अवस्थामा प्रिय सहधर्मिणी पत्नीसँग बिछोड हुनु पर्यो भने असाध्यै दुःखदायी जीवन बन्न पुग्छ। आफ्नै जनहरूले गम्भीर खालको आरोप लगाएका छन् भने पनि जीवन कष्टमय बन्न पुग्छ। कसैसँग लिएका ऋणको केही अवशेष बाँकी रहेको छ भने पनि त्यो ठुलो दुःखदायी घातक हुन सक्छ। कृतघ्न मानिसको सेवा टहल गर्नु पर्यो भने पनि त्यो ठुलो चाहिँ दुःखदायी कुरा हुनसक्छ। घरमा अभावहरू भएको बेलामा यदि आफ्ना प्रियजन पाहुनाहरू भएर आएका छन् भने पनि ती कुराहरूले मानिसहरूलाई आगोले सन्ताप दिए झैँ गरी सन्ताप दिइरहेका हुन्छन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसहरूले केही कुराहरू आफैमा गोप्य राख्नु र विचार पुर्याएर मात्र बोल्नु पर्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। दारेषु किञ्चित स्वजनेषु किञ्चित गोप्यं वयस्येषु सुतेषु किञ्चित युक्तं न वा युक्तमिदं विचिन्त्य वदेद विपश्चिन् महतो नुरोधात्। पञ्चतन्त्रको पहिलो अध्यायको 109 पद्य हो यो। यसको तात्पर्य हो, मानिसले केही कुराहरू आफूमा सीमित अथवा गोप्य राख्न सक्नु पर्दछ है भन्ने सम्बन्धमा केही कुराहरू आफ्नो जहान सहधर्मिणीसँग पनि गोप्य नै राख्नु उचित हुन्छ। केही कुराहरू आफ्ना मित्रहरूसँग पनि गोप्य नै राख्नु जाति हुन्छ। यदि आफ्नो सन्तान ठुला भइसकेका छन् भने तिनीहरूसँग पनि केही आफ्ना कुराहरू गोप्य राख्न उचित हुन्छ। यो कुरा बोल्दा कस्तो प्रतिक्रिया होला भन्ने कुरा बुझेर मात्र बोल्नु बुद्धिमान व्यक्तिको असाध्यै ठुलो लक्षण हो। अरू मानिसको मनोविज्ञान बुझेर मात्र बोल्दाखेरिमा त्यो बोली सफल हुन जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो।
यस्तै गरी अर्कालाई सहयोग गर्न सक्नु जस्तो ठुलो कुरा अरू हुन सक्दैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। दानेन तुल्यो विधिरस्ति नान्यो लोभाच्च नान्योस्ति पर पृथिव्याम विभूषणं शील समं च नान्यत् सन्तोष तुल्यं धनमस्ति नान्यत्। पञ्चतन्त्रको दोस्रो अध्यायको 166औं पद्य हो यो। यसको तात्पर्य हो, यस पृथ्वी तलमा अर्कालाई सहयोग अथवा धन, विद्या अथवा जे कुराले हुन्छ उपकारद्वारा सहयोग गर्नु जस्तो ठुलो कुरा अरू केही पनि हुँदैन। शील स्वभाव जस्तो गहना अरू कुरा केही हुँदैन। सन्तोष जस्तो परम धन पनि अरू हुन सक्दैन भन्ने कुरा यस नीतिपद्यले बतायो। दर्शक महानुभावहरू, आजको लागि नीतिवचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गमस्थलमध्ये एक मानिएको यस भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। प्राविधिक सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।